नमस्कार। अनि आज पनि तपाईहरुलाई एउटा हामीले ट्रेकिङ गर्दैछौँ र त्यो ट्रेकिङको बारेमा पूर्ण जानकारी दिनका लागि तपाईहरुका माझमा उपस्थित भइसकेका छौँ। आकाश अलिकति धमिलो छ, बादलहरू छ, पुरै पानी परिहाल्छ कि भन्ने जस्तो छ, तर त्यसको लागि पानी रोक्ने साधन बोकेर हामी हिँडिरहेको अवस्था छ र हामी केही हिँड्ने बाटो र हाइकिङको बारेमा आज पूर्ण जानकारी तपाईले यो भिडियोमा पाउन सक्नुहुन्छ। त्यसको लागि भिडियो पुरा हेर्नुहोला। हामी अहिले यो वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 8 वातावरण मार्ग भन्छ यसलाई, यो वातावरण मार्गमा हिँडिरहेका छौँ। यहाँबाट हामी इतराम खोला क्रस गरेर एयरपोर्ट र एयरपोर्टबाट उत्तरतर्फ नेवारे हुँदै अगाडि कहाँ कहाँ बढ्नेछौँ पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। अहिलेलाई अब दृश्यहरू हेर्दै गर्नुहोस् है त।
पड्याङ पड्काइदिन्छु यहाँ भात खाएको छैन, रिस उठिरहेको छ।
मैले नखानु भने यार
खान लाग्छ त्यही।
झन्डै अनुसन्धान गरेर हिँडेको छौँ यहाँबाट भित्र जवानहरू जाउन्। आह ल भिडियोमा आउँछ यो पनि भइसक्यो। ल निरन्तर हिँडाइ भइरहेको छ, देख्न सक्नुहुन्छ। अगाडि हाम्रो भविष्यका कर्णधारहरू हुनुहुँदै हुनुहुन्छ। अब हामी इतराम खोलामा आइरहेका छौँ। यो चाहिँ इतराम खोला हो। यसको अस्ति हामी अस्तिको भिडियोमा निकाससम्म पुगेको भिडियो देखायौँ भने त्योभन्दा अगाडिको भिडियोमा यसको मुहान देखाएका थियौँ। र आज खोला यसरी बगिरहेको छ, केही बढेको छ खोला चाहिँ, तर आज पानी चाहिँ शुद्ध छ होइन। सधैँको जस्तो हाम्रो यो ट्रेकिङको रुटमा आज अलिकति परिवर्तन आएको छ। उतापट्टि इतराम खोला बढेको कारणले गर्दा हामी त्यो खोलामा जान नजाने भएर आज हामी चाहिँ यो करे खोला जाने बाटोबाट हामी करे खोला गाउँ पुगेर त्यहाँबाट तल्लो रुट हुँदै पुनः आउनेछौँ र करे खोलासम्म पुग्ने सम्पूर्ण रुट तपाईँलाई देखाउँछौँ र ट्रेकिङमा तपाईँ जोडिन सक्नुहुन्छ हामीसँग सधैँ जस्तो। र आज पनि हामीले यहाँबाट सुरु गरिसकेका छौँ। हामीले यो 12 नम्बर वडालाई छोडेर यो खोलालाई चाहिँ सिमाना मान्छ भने अब हामी 13 नम्बर वडामा प्रवेश गरिसकेका छौँ। र अब 13 नम्बर वडा भनेको विशेष गरी वीरेन्द्रनगर करे खोला भनेर चिनिन्छ र यो करे खोला जाने मूल सडक हो। यो सडकै सडक, यो कालोपत्रे सडक केही समय हिँड्छौँ भने त्यसपछि हामी गाउँको जनजीवनलाई निहाल्दै हामी फेरि अर्को तल्लो रुट लिएर जहाँ शिव मन्दिर छ त्यो मन्दिरको छेउबाट हामी पुनः आफ्नो गन्तव्यतर्फ फर्किने आजको रुटमा तय भएको छ। र बिहान यसरी हिँड्नुका धेरैवटा फाइदा हुन्छन्। स्वास्थ्यलाई एकदमै स्वास्थ्यको धेरैभन्दा धेरै ख्याल राख्दै यसरी हिँड्नुपर्छ, जसले गर्दा हामीलाई विभिन्न लाग्ने रोगहरूबाट पनि बचाउने स्वास्थ्य विज्ञहरूको भनाइ छ। सुरु हुने बित्तिकै अलिकति उकालो बाटो हिँड्नुपर्छ, तर सहजै छ। उकालो भए तापनि यहाँ चाहिँ कालोपत्रे भएको कारण सहज छ र माथिको यो डाँडासम्म उकालो बाटो हिँड्नुपर्छ, त्यसपछि भने बाटो सम्मै भयो। हाइटमा आएको छौँ।
हामी यता यो सालको रुखहरूले त्यति स्पष्ट देखिएन, तल कहीँ कतै देख्न सक्नुहुन्छ। यो सानसानो सालको ऊबाट चाहिँ नेवारे देखिरहेको छ। हामी अलि कति हाइटमा आइसकेका छौँ, निकै हाइटमा त छैनौँ, उकालो बाटो हिँडिरहेछौँ। सालको बुट्टाहरूको यो जम्मै सालको यो जङ्गलको बिचबाट कालोपत्रे सडक गएको छ। तर ट्रेकिङमा यसरी कालोपत्रे हिँडेको चाहिँ खासमा हामी ट्रेकिङ भनिँदैन। ट्रेकिङ हिँड्नलाई अलिकति नेचुरल्ली जङ्गलको बिचबिच र सानो गोरेटो बाटो जस्तो बनेकोलाई ट्रेकिङ भनिन्छ। अब हामी त्यसरी त धेरै नहिँड्ने भएको भएर यो सानो ट्रेकिङ रुटलाई प्रयोग गर्नको लागि हामी वरिपरि सालको यो जङ्गलको बिचबाट हिँड्दैछौँ र हिँड्दै गर्दाखेरि अलिकति सास चाहिँ बढिरहेको छ, किनभने एकैचोटि तलबाट थोरै हाइट लिएपछि उकालोमा हिँड्न अलि असहज भएको हो हामीलाई र यहाँनिर हिँडिरहेको छौँ, यसरी हिँडिरहेछौँ। यस्तै छ आजको भिडियो। म तपाईँहरूलाई एकदमै मनोरञ्जन हुने गरी देखाउनेछु। भिडियो कृपया अन्तिमसम्म हेर्न तपाईँलाई म विशेष अनुरोध गर्दछु। सधैँजसो विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने हामी कहिले यस्तै खालको भिडियो पनि आउँछ। हाम्रो यो प्राय शनिबार र आइतबार यस्तो चलिरहन्छ, जुन दिन अलिकति फुर्सद हुन्छ। हामी पछि चाहिँ अर्को रुटबाट फर्किनेछौँ। अहिलेलाई हामीले यो रुट तय। पारी चाहिँ करेखोला देखिसकेको छ। यो गाउँ चाहिँ करेखोला गाउँ हो। यहाँ तल पनि देखिएछ। हामी अब यो करेखोलातिर झर्दैछौँ। माथि अघि चाहिँ वीरेन्द्रनगरलाई छोडेर अलिकति हाइटमा आएको थियो भने अब हामी ओह्रालो झर्दैछौँ। यहाँ अलिकति ओह्रालो ओह्रालो बाटो छ र यता पारी करेखोला देखिसकेको छ। हामी फाइनली करेखोला आइसकेका छौँ। यहाँ आएपछि गाउँ आएको एउटा भाइब भइरहेको छ। यो पक्कै पनि घरहरू गाउँकै घर जस्तो छ। यहाँनिर चाहिँ अब यता पारिपट्टि हामी गाउँ प्रवेश गर्दैछौँ। यहाँ चाहिँ यता माथितिर गाउँ जस्तो छ र पक्कै पनि यो गाउँ नै हो, वीरेन्द्रनगर नगरपालिकाको भित्रको र नगरपालिकाबाट सबैभन्दा छिटो पुगिने एउटा गाउँमा यो 13 नम्बर वडा करेखोला पनि पर्दछ। र यहाँ मजाले दैनिकी आफ्नो चलाइरहेको छ मान्छेहरू, बिहानै मेलापात गर्नेदेखि लिएर सबै कुरा।
तर।
आइरहेका छौँ र अस्ति नै आउँदा यो बाटो चाहिँ बनिसकेको थिएन, भर्खरै बन्ने एउटा प्रोसेसमा थियो, अहिले कालो पत्रे बनिसकेको रहेछ। रमाइलो छ। हामी बिच गाउँमा हिँडिरहेको छौँ। यो पछाडिबाट सिधै जाने बाटो चाहिँ माथि नलखोलादेखि लिएर नयाँ गाउँ, त्यहाँ माथिका गाउँहरू जोड्ने बाटो हो। त्यतिखेर हामी यो गाउँमा हिँडिरहेका छौँ। एकदमै शान्त अनि मनोरम दृश्य र सुन्दर पनि यो गाउँ निकै मनमोहक छ। र वीरेन्द्रनगर नगरपालिकाको पालिकाबाट अथवा भनौँ बजारबाट सबैभन्दा नजिक र सुन्दर गाउँमा परेकोलाई पर्दछ। फेरि पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, केही दृश्यहरू अझै देखाउँदैछौँ। हामी अब फर्किने क्रममा छौँ। माथिबाट यताबाट आएको थियौँ भने अब हामी यो तल्लो रुट भएर हिँड्दैछौँ। यहाँनिर यो संरचना किन देखाइरहेको छु भने यी दुईवटा संरचना मैले देखाइरहनुको विशेष कारण चाहिँ यो भनेको चाहिँ अहिलेको पुस्ता अथवा अहिलेको परिवेश र अहिलेको जमानाको चाहिँ संरचना हो भने यो 20औँ 25औँ वर्ष अगाडिको त्यो बेलाको पुर्खा र त्यो बेलाको जो चाहिँ व्यक्ति हुनुहुन्थ्यो उहाँहरूको संरचना हो। अब गाउँमा आयो भने यही अन्तर हुन्छ। यहाँ चाहिँ अहिलेको संरचना छ भने यहाँ पुर्खाको संरचना हामीले देख्न सक्यौँ। यो एकदमै रमाइलो दृश्य हो। यहाँनिर चाहिँ यो हामी यतिखेर अगाडि गइरहेका छौँ। यहाँ एकजना स्थानीयले मेवा र ड्रागन फ्रुटको चाहिँ एउटा फार्म छ, त्यहाँ लिएर जाँदै हुनुहुन्छ। त्यो मेवा र ड्रागन फ्रुटको फार्म र त्यहाँका अन्य जानकारीमूलक कुराहरू चाहिँ अर्को भिडियोमा आउनेछ भने यो भिडियोमा चाहिँ हामीले छोटो ट्रेकिङ रुट र गाउँको जनजीवनलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँनिर चाहिँ यी पुराना संरचना बनिरहेका छन्, पुराना संरचना छन् भने छेउमा कङ्क्रिटका ठुला ठुला भवनहरू बनिरहेको यो हामीले देख्न सक्छौँ। यहाँ चाहिँ पहिला चाहिँ यो पुरानो घरहरूमा विशेष गरी छानाहरू हुन्थ्यो। अब यतातिर खरहरू कतै सालिमोहरू राखेर चाहिँ पानी तार्ने काम हुन्थ्यो भने अहिले चाहिँ यहाँ चाहिँ त्यो छानालाई विस्थापित गरेर अहिले कङ्क्रिटका भवन त कसैले बनाए तर बनाउन नसक्नेले माथिपट्टि चाहिँ टिनहरू राखेको छ। ल हो, काउली दिने हो नदिने? खै यता हेर त, के नाम हो तिम्रो? यसरी चाहिँ गाउँको बिच बिचमा हिँडिरहेका छौँ। एकदमै रमाइलो रमाइलो भइरहेको छ। र पछाडिबाट आउनुहुने हाम्रो टिमको मेम्बरलाई म सोध्छु, कस्तो भयो लागिरहेछ तपाईँलाई दाइ?
एकदमै रमाइलो लागिरहेको छ र रमाइलो यो ठाउँ रहेछ। फर्स्टचोटि फर्स्ट भिजिट भयो।
यहाँ चाहिँ तपाईँले के अन्तर पाउनुभयो यो घरहरू र त्यो घर हेर्दा के भन्नुहुन्छ तपाईँ?
यहाँ मलाई के लाग्यो भने यो जस्तो कि सिमेन्ट यहाँ पनि गाउँमा पनि यसरी अब पक्की घरभन्दा पहिलाकै
पुर्खाले बनाएका घरहरू झन् राम्रो हुन्थ्यो।
पुर्खाले बनाएका खरका घरहरू भइदिएको भएदेखि झन् राम्रो, ट्याक्क बस्नलाई पनि यसो गर्मी नहुने
यहाँ गर्मी नहुने दुईवटा पुस्ता देखियो नि, एउटा पुरानो पुस्ता अनि एउटा यो नयाँ पुस्ता।
हो। एउटा नयाँ नयाँ फोटो हान्नु कि। ए
कति वर्षको हुनुभयो भन्नुहोस्?
कति वर्ष हुनुभयो तपाईँ?
म 22 वर्ष 23 हुन लाग्यो, धेरै भयो।
82 भएर 83।
23 हुन लाग्यो। चुरोट खानु खानुहुँदैछ।
खान्न मैले।
हामी चुरोट खाँदैनौँ नि बुवा, हामी चुरोट खाँदैनौँ हो नि।
हो गया क्या?
भयो यसो गाउँतिर गयो भने फलाना।